नेपाली कांग्रेसको भविष्यका लागि इतिहासकै निर्णायक बनेको विशेष महाधिवेशनमा संस्थापन पक्षको विरोध र कडा निर्देशनका बीच सभापति शेरबहादुर देउवा पक्षमा 30 केन्द्रीय सदस्यहरू समेत सहभागी भएका छन्। पूर्व सांसद पुष्पा भूषाल, विनोद चौधरी, डिला संग्रौला, उदय शमशेर राणा, देवेन्द्र कडेल लगायत देउवा पक्षीय नेताहरू भृकुटी मण्डप पुगेका हुन्। यी 30 सांसदहरू चुनाव अघि नै महाधिवेशन हुनुपर्ने भनेर धारणा सार्वजनिक गर्दै आएका थिए, तर विशेष महाधिवेशनका पक्षमा खुलेर लागेका थिएनन्। उनीहरू छुट्टै समूह बनाएर महाधिवेशन गर्न दबाब दिँदै आएका थिए। सकेसम्म पार्टीले नै महाधिवेशन गरेर जानुपर्ने भन्दै आएका उनीहरू अन्ततः विशेष महाधिवेशनमा भाग लिन आएका हुन्। डिला संग्रौला, चिनकाजी श्रेष्ठ, पुष्पा भूषाल, कर्णबहादुर बुढा, अर्जुन जोशी, राजन केसी, जानकी सिंह, अब्दुल सतार, दिलमान पाखरिन, उदय शमशेर राणा, देवेन्द्र कडेल, नानु बास्तोला, आङ्गेलु शेर्पा, योगेन्द्र चौधरी, विनोद चौधरी, हृदयराम थानी, सुनिल शर्मा, मैकुलाल वाल्मिकी लगायतका नेता भृकुटी मण्डप पुगेका हुन्। संस्थापन पक्षका तर्फ नेता पुष्पा भूषालले पार्टीलाई गुट मुक्त गर्नुपर्ने बताएकी छन्। उद्घाटन समारोहलाई सम्बोधन गर्दै भूषालले विधिमा चल्नुपर्ने बताइन्। विशेष महाधिवेशनले नयाँ नीतिसँग अगाडि बढ्नुपर्ने बताउँदै भूषालले भनिन्, कांग्रेस गुटबाट मुक्त हुनुपर्छ, हिंसाबाट मुक्त हुनुपर्छ, कृपाबाट अलग हुनुपर्छ। संस्थापन पक्षका 30 जना केन्द्रीय सदस्यहरूका तर्फबाट बोल्दै भूषालले विशेष महाधिवेशनका पक्षमा उभिएका प्रतिनिधिलाई सम्मान गर्न विशेष महाधिवेशनमा सहभागी भएको बताइन्। हामी 30 जना केन्द्रीय सदस्य नेताको घर घरमा गयौं, निराश भएर फर्किनु परेपछि 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षरलाई सम्मान गर्न आएका छौं, उनले भनिन्। अब कांग्रेसलाई विधि र विधानमा चलाउनु पर्ने उनको भनाइ थियो। त्यसका लागि विशेष महाधिवेशनले नयाँ ऊर्जा थपेको उनले बताइन्। भूषालले कुनै गुटको आधारमा नभई विधानको आधारमा पार्टी चल्नुपर्ने बताइन्। समारोहलाई सम्बोधन गर्दै भूषालले अब पार्टीभित्र अवसरका लागि कुनै नेताको वरिपरि घुम्न नपरोस् भन्ने कामना गरिन्। कांग्रेस अब गुटबाट मुक्त हुनुपर्छ, कृपाबाट मुक्त हुनुपर्छ। हामी गुट चिन्दैनौं, कृपा मान्दैनौं, उनले भनिन्। दुई महामन्त्रीले नेतृत्व गरिरहनु भएको छ। अब कांग्रेस बीपीको विचारबाट खडा भएको कांग्रेस बनोस्। कांग्रेसको संस्थापन पक्षका 30 केन्द्रीय सदस्य यहाँ उपस्थित हुँदै विशेष महाधिवेशनलाई शुभकामना दिन चाहन्छौं। विधानत 54% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर सहित विशेष महाधिवेशन माग गरेपछि हामी नेताको घर घरमा गयौं, बुझाउन खोज्यौं, विशेष महाधिवेशन आह्वान होस् भन्यौं, तर हामी निराश भएर फर्किनु पर्यो, उनले थपिन्। त्यसैले हामी यो उद्घाटन कार्यक्रममा त्यो 54% हस्ताक्षरलाई सम्बोधन गर्न यहाँ उपस्थित भएका हौं। हाम्रो विधानको धारा 17 को 2 लाई प्रतिबद्धता जनाउन, विधानभन्दा कोही नेता विधानभन्दा बाहिर जान सक्दैन भन्नका लागि यहाँ उपस्थित भएका छौं। उनले विशेष महाधिवेशनमा सहभागी नभएका अन्य महाधिवेशन प्रतिनिधि र नेताहरूलाई भोलिबाट सुरु हुने बन्द सत्रमा उपस्थित हुन र नयाँ कांग्रेसको झण्डा फहराउँदै जिल्ला फर्कने वातावरण बनाउन आग्रह गरिन्। महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै महामन्त्री विश्वप्रकाश शर्माले अब नयाँ ढंगले जाने मुडमा रहेको बताएका छन्। महामन्त्री शर्माले पार्टी र देशलाई बलियो बनाउन नयाँ ढंगले जानुपर्ने बताए। त्यसका लागि आफूहरू रहेको बताउँदै शर्माले भने, हामी नयाँ ढंगले जाने मनोविज्ञान र मुडमा छौं, नयाँ आशा जगाएर जान्छौं। विशेष महाधिवेशनबाट नवीन सोचको खोजी गरेर अघि बढ्ने उनले बताएका छन्। कांग्रेसबाट यसको सुरुवात गर्ने बताउँदै उनले भने, देशलाई शासन मात्रै होइन सुशासन पनि दिन्छौं। जेएनजी आन्दोलन पछिको अवस्थामा नेतृत्व बदलिन नचाहेको उनको भनाइ थियो। अब आफू पनि बदलिन र देशलाई पनि बदल्नु पर्ने उनले बताए। बदलिएको समय अनुसार कांग्रेसलाई बदल्नु छ। शर्माले भने, हामी बदलिन पनि सक्छौं, देशलाई बदल्न पनि सक्छौं, कांग्रेस पनि बदल्छौं, देश पनि बदल्छौं। जेएनजी आन्दोलनमा ध्वस्त भएका संरचनासँग समाजलाई पनि जोड्नुपर्ने आवश्यकता रहेको उनको भनाइ थियो। ध्वंस भएका भवन मात्रै होइन, मनलाई पनि जोड्न विशेष महाधिवेशनमा उभिएका छौं, उनले भने। अहिलेसम्म कांग्रेसबाट भएका कमी कमजोरीमा आफ्नो पनि केही हिस्सा रहेको उनको स्वीकारोक्ति थियो। अहिलेसम्म जे जस्ता कमजोरी भएका छन्, ड्राइभिङ सिटको छेउमा बसेकाले त्यसको केही हिस्सा हामी पनि लिन्छौं। महामन्त्री शर्माले भने, त्यसलाई स्वीकारेर हामीले भनेका हौं, पुरानै ढंगले नयाँ यात्रा गर्न सकिँदैन, नयाँ ढंगले जानुपर्छ। विशेष महाधिवेशनले कांग्रेस सुधार गर्ने संकल्प गर्ने उनले बताएका छन्। उनले भने, त्यसलाई हामीले स्वीकारेरै भनेका हौं, अब पुरानै ढंगले नयाँ यात्रा गर्न सकिँदैन, नयाँ परिस्थिति निर्माण गरेर मनस्थिति र सोचलाई बदल्नुपर्छ। शर्माले अब पुरानै ढंगले नयाँ यात्रा गर्न नसकिने बताएका छन्। अहिलेको परिस्थितिलाई सामना गर्न, नयाँ परिस्थिति निर्माण गर्न नयाँ सोच बनाउनु छ। पुरानै आनीबानी राखेर नयाँ भविष्य बनाउन सकिँदैन। उनले भने, यो उपस्थितिले कांग्रेस बदल्ने मात्र होइन, देश बदल्ने सोच राखेको छ। उनले हिजोभन्दा आज कांग्रेस आफूभित्रको चुनौतीको सामना गरिरहेको पनि बताए। उनले विशेष महाधिवेशनको निर्णय नै अन्तिम हुने बताए। विश्वप्रकाश शर्माले विशेष महाधिवेशनबाट दुई पटक भन्दा बढी प्रधानमन्त्री बन्न नपाउने निर्णय ल्याउने बताए।
उनले दुई पटक भन्दा बढी प्रधानमन्त्री बन्न नपाउने निर्णय गरेर अघि बढ्ने बताएका हुन्। आवश्यकता अनुसार नीति परिवर्तन गरेर जनताको असन्तुष्टिलाई छलफल गरेर संकल्प गर्ने उनको भनाइ छ। समारोहमा नेपाली कांग्रेसका सहमहामन्त्री फर्मुला मन्सुरले नेपाली कांग्रेस अब गगन र विश्वप्रकाशको युगमा प्रवेश गरेको बताए। विशेष महाधिवेशनको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उनले जेएनजी विद्रोह पछिको स्थितिलाई अब दुई महामन्त्रीले पूरा गर्ने बताए। आन्दोलनपछि आफूहरूले सभापतिलाई सम्झाउन खोजे पनि सम्भव नभएको बताए। सभापतिलाई अझै अवसर रहेको भन्दै बन्द सत्रमा आएर नयाँ उचाइ हासिल गर्न पनि उनले आग्रह गरे। यस्तै नेपाली कांग्रेसका नेता महेश आचार्यले शेरबहादुर देउवा अब हिजोको कांग्रेस भएको बताए। विशेष महाधिवेशनको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै आचार्यले बहुमतको भावनालाई लत्याउने नेतृत्व विरुद्ध कांग्रेसका नेता कार्यकर्ता जागेको बताएका हुन्। शेरबहादुर हिजोको कांग्रेस हो, गगन र विश्व भोलिको कांग्रेस हो। नेतृत्वले बहुमतको भावनालाई लत्याउने चेष्टा अब कहिल्यै गर्ने छैन भन्ने यो सभाले दिएको छ। आचार्यले भने बहुमतको भावनालाई लत्याउने चेष्टा कहिले गर्ने छैन। बहुमत जहाँ छन् पार्टी त्यही हुन्छ। पुल एकातिर कार्यकर्ता अर्कोतिर बग्ने हो भने कांग्रेसको कल्याण हुँदैन। नदी जस्तो पुल बनाएर उभिनुहोस्। सुवर्ण शमशेर राणाले सभापति र प्रधानमन्त्री आफ्ना साथी बीपीलाई हस्तान्तरण गरेको भन्दै उनले यसबाट नेताहरूले सिक्नुपर्ने बताए। किसुनजीले छाता र सुराही बोकेर राजनीतिक नैतिकता देखाएको, गिरिजा बाबुले शान्ति प्रक्रिया पूरा गरेको र सुशील कोइरालाले अप्ठ्यारोबाट संविधान बनाएको बताए। अब पुरानाले होइन, गगन र विश्वले अभिभारा वहन गर्नुपर्ने उनको भनाइ छ। विधान अनुसार पार्टी चल्नुपर्छ भन्नेमा अब कांग्रेसका कार्यकर्ताको भावना रहेको भन्दै उनले अब कांग्रेस फरक हुनुपर्ने बताए। आचार्यले अभिमानी पदाधिकारीलाई विशेष महाधिवेशनले विधिमा आउन बाध्य बनाएको बताएका छन्। उनले भने महाधिवेशनको बहुमत जहाँ हुन्छ पार्टी त्यही हुन्छ। विशेष महाधिवेशनको यो उपस्थितिले विधानसम्मत पार्टी चल्नुपर्छ भन्ने कुराको जय भएको छ। उनले अब कुनै पनि पार्टी नेतृत्वले महाधिवेशनको बहुमत प्रतिनिधिलाई लत्याउने चेष्टा नगर्ने बताए। अब अभिमानी पदाधिकारीले महाधिवेशनका प्रतिनिधिको बहुमतलाई लत्याउने चेष्टा गर्ने छैन। उनले थपे, विशेष महाधिवेशनले विधिको स्थापना गर्नेछ। भोलिबाट हिजो र आजको जस्तो कांग्रेस रहने छैन। उद्घाटन समारोहमा विशेष महाधिवेशनका प्रमुख अतिथि तथा महाधिवेशनका आयोजक महामन्त्री गगन थापाले विशेष महाधिवेशनलाई विशेष बनाइने बताए। थापाले विशेष महाधिवेशनको उद्घाटन आफू र अर्का महामन्त्री विश्वप्रकाश शर्मा मिलेर गर्नुपर्दा खुसी नलागेको बताए। हामी यो मञ्चमा महामन्त्री विश्वप्रकाश शर्मा र मैले तल ओर्लिएर नेताहरूको तस्बिरमा माल्यार्पण गर्यौं, दियो बाल्यौं र गमलामा पानी हालेर उद्घाटन गर्यौं। हामीलाई खुसी लागेको होइन। थापाले भने त्यो उद्घाटन आज हाम्रो पार्टी सभापतिले गरेको हेर्न चाहन्थ्यौं। हाम्रो कार्यवाहक सभापति पनि यहाँ उपस्थित भएको हेर्न चाहन्थ्यौं। साथै उनले बाहिर देखिए जस्तो कांग्रेसमा भित्र झगडा नभएको, बरु त्यो विचारको संघर्ष रहेको बताए। कतिलाई बाहिरबाट हेर्दा नेपाली कांग्रेसभित्र झगडा भइरहेको जस्तो पनि लागेको होला, तर कुरा त्यो होइन। यो संघर्ष नै हो, तर शक्तिको संघर्ष होइन, विचारको संघर्ष हो, थापाले भनेका छन्। उनले नीति र नेतृत्व परिवर्तन गर्ने माग रहेको र पारित भए त्यही मान्य हुने बताए। उनले कांग्रेस दास र लासहरूको पार्टी नभई जिउँदो पार्टी भएको बताए। भृकुटी मण्डपमा नेपाली कांग्रेसको विशेष महाधिवेशन चलिरहँदा पार्टी सभापति शेरबहादुर देउवाले पनि आफू निकटका नेताहरूलाई महाराजगञ्ज स्थित निवासमा बोलाएका छन्। यो कदमको पनि गगनले टिप्पणी गरेका छन्। नेपाली कांग्रेसको विशेष महाधिवेशन भोलि बिहान 8 बजेदेखि सुरु हुने भएको छ। विशेष महाधिवेशनको उद्घाटन सत्रमा दिएको जानकारी अनुसार बन्द सत्रका लागि तोकिएको ठाउँमा महाधिवेशन प्रतिनिधिलाई उपस्थित हुन भनिएको छ। विशेष महाधिवेशनमा 50% भन्दा बढी महाधिवेशन प्रतिनिधि सहभागी छन्।